नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। पार्टीको आन्तरिक द्वन्द्व, सरकारका पछिल्ला विवादास्पद काम कारवाहीबारे स्पष्टीकरण माग्ने र उचित सुझाव पेश गर्ने उद्देश्यसहित नेकपाका असन्तुष्ट सदस्यहरूले स्थायी कमिटी बैठकको माग गरेका बेला अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई छल्ने प्रयास गरेका छन्। बुधबार बालुवाटारमा बसेको नेकपा केन्द्रीय सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले त्यसको स्पष्ट संकेत मात्रै गरेनन्, आफ्नो राजीनामाको माग अझै जीवित रहेको निष्कर्ष समेत सुनाए। पार्टी उच्च स्रोतका अनुसार यसै साताको शनिबार भएको सचिवालय बैठकमा एकाएक नरम देखिएका ओली बुधबारको बैठकको सुरुवातमै त्यस विपरीत आक्रोशित भएका थिए। तर सुरुमै ओलीले प्रचण्ड, अर्का वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठतर्फ इङ्गित गर्दै पार्टीलाई एकताबद्ध बनाउने भन्ने सहमति गर्ने अनि फेरि मोर्चाबन्दी गर्दै किन हिँडेको भन्दै प्रश्न गरेका थिए। ओलीको आक्रोश शान्त पार्न प्रचण्डले हात्तीवनमा कुनै पनि मोर्चाबन्दी बनाउन आफूहरू नबसेको, बरु पार्टीलाई कसरी एक बनाउन सकिन्छ भनेर छलफल गरेको स्पष्टीकरण दिएका थिए। त्यसपछि पनि ओलीको आक्रोश शान्त नभएपछि नेता नेपालले नचाहिने आरोप नलगाउन भन्दै स्थायी कमिटी बैठकका लागि कार्यसूची र राजनैतिक प्रतिवेदन तयार गर्न सुझाएका थिए। सचिवालय बैठकअघि ओलीले प्रचण्डलाई गत वर्ष मङ्सिर 4 गतेको सहमति अनुसार उनको पार्टी सञ्चालनको कार्यकारी अधिकारमाथि अबदेखि कुनै पनि हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाएका थिए। तर वैशाख 22 गतेको भेटमा प्रचण्डले स्थायी कमिटी बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा ओलीले 20 गते जनाएका प्रतिबद्धता उल्लेख गर्ने गरेको आग्रहलाई ओलीले अस्वीकार गरेपछि नेकपाको विवाद पुनः सतहमा आएको हो। आफ्नो पूर्व सहमति कार्यान्वयन गर्ने संकेत ओलीले नदेखाएपछि प्रचण्डले नेता नेपाल, अर्का वरिष्ठ नेता झलनाथ खनाललाई लिएर प्रवक्ता श्रेष्ठको निवास हात्तीवन पुगेका थिए। मिलेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि पनि असन्तुष्ट नेताहरूको हात्तीवन भेला गरेको भन्दै ओली पुनः झस्किएका हुन्। अन्ततः आफै उपस्थिति सचिवालय बैठकबाट निर्धारण गरिएको स्थायी कमिटी बैठक छल्ने प्रयास गरेका छन्। बुधबार सचिवालय बैठक चल्दा चल्दै उनी झोकिएर हिँडेको र त्यसपछि नआएको सचिवालय सदस्यहरूले बताएका छन्। ओली बैठकमा फर्केर नआएपछि अन्य सदस्यहरू लाखापाखा लागे पनि प्रचण्डले पनि ओलीसँग एक्लै छलफल सुरु गरेका थिए। अध्यक्ष ओली आफैले निर्धारण गरेको स्थायी कमिटी बैठक स्थगित गरेपछि कमिटीका 20 जना सदस्यहरू बिहिबार पार्टी मुख्यालय धुम्बाराईमा भेला भएका थिए। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संघीय संसदमा जेठ 2 गते प्रस्तुत हुने भएको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारले आर्थिक वर्ष 2077-78 को लागि बजेटका प्राथमिकता तथा सिद्धान्त जेठ 2 गते पेश गर्ने कार्यतालिका तय भएको हो। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाका अनुसार प्री बजेट छलफल प्रतिनिधि सभा 3 दिन, राष्ट्रिय सभामा 2 दिन हुने भएको छ। प्रतिनिधि सभामा वैशाख 28, 29 र 30 गते तथा राष्ट्रिय सभामा 28 र 29 गते प्री बजेट छलफल हुनेछ। त्यस्तै सरकारले आर्थिक सर्वेक्षण जेठ 13 गते पेश गर्नेछ। जेठ 15 गते बजेट आउने संवैधानिक व्यवस्था भएकाले त्यसको 15 दिन अघि नै प्री बजेट छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्र स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताएका छन्। आजका लागि बोलाइएको स्थायी कमिटी बैठक स्थगित भएपछि अध्यक्ष दाहालले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिएका हुन्। अध्यक्ष प्रचण्डले आन्तरिक गृहकार्य नपुगेकाले बैठक बस्न नसकेको भन्दै अहिले दुई अध्यक्षबीच छलफल जारी रहेको बताए।
अब अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछौँ। मैले निरीक्षण गरेँ, उहाँहरूको ब्रिफिङ पनि सुने। पहिला जे सोच्नुभएको थियो त्योभन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। पहिला एक सिट छोडेर बस्ने भन्ने थियो, अहिले दुई सिट छोडेर बस्ने, प्रधानमन्त्रीजीको लागि दुईटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने जो बनाउनु भएको छ र सेनिटाइजिङ गर्ने पनि सबै प्रक्रिया पनि राम्रैसँग सम्पन्न भएको र ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बनेको मैले महसुस।
स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न बुधबार बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। भारतसँग सिमाना जोडिएको बाराको सुवर्ण गाउँपालिकाको कबैगोठ पचगछियामा रहेको सशस्त्र प्रहरी बल एपीएफको अस्थायी पोस्टमा नजिकैको भारतीय गाउँबाट आएका 100 जना भन्दा बढीले आक्रमण गरेका छन्। नेपालमा रहेको खेतीपातीमा काम गर्न भन्दै आएका दुईजना भारतीयलाई अस्थायी चेक पोस्टका सुरक्षाकर्मीले रोकेपछि उनीहरूले केही छिनमै गाउँले बोलाएर आएका थिए।
सशस्त्र प्रहरीले स्थिति नियन्त्रणमा लिन एक राउन्ड हवाई फायर गरेको थियो। एपीएफ प्रवक्ता प्रवीण कुमार श्रेष्ठले कोही पनि भारतीय नेपाल छिर्न नपाएको बताए। श्रेष्ठका अनुसार अस्थायी चेकपोस्टमा भने क्षति पुगेको छ। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि नेपालले भारतसँगको सीमा बन्द गरेपछि एपीएफले अस्थायी चेकपोस्टको संख्या 1213 पुर्याएको छ। एपीएफ प्रवक्ता श्रेष्ठका अनुसार एउटा अस्थायी पोस्टले 1.5 किलोमिटर दूरी हेर्नुपर्छ। अस्थायी पोस्टमा एक सिफ्टमा 2 जना सुरक्षाकर्मी हुन्छन्। अस्थायी पोस्टमा एक सिफ्टमा 2 जना सुरक्षाकर्मी हुन्छन्। यसअघि भारतीयले झापामा पनि एपीएफको सीमा सुरक्षा पोस्टमा आक्रमण गरेका थिए। कोरोना भाइरस परीक्षणका लागि बिहिबार सांसदहरूको थ्रोट स्वाबको नमुना संसद भवन नयाँ बानेश्वरमा संकलन गरिएको छ। शुक्रबारदेखि संसदको बजेट अधिवेशन सुरु हुने भएकाले प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरूको पीसीआर विधिबाट कोरोना परीक्षणका लागि स्वाबको नमुना संकलन गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सबै सांसदको महत्त्वपूर्ण काम भएको र हाउस सञ्चालन गर्नुपर्ने अवस्थामा सबै जिल्लाबाट आएका सांसद हुने भएकाले स्वाब परीक्षण आवश्यक रहेको बताए। सुरुमा प्रभावित क्षेत्रका सांसदको मात्रै परीक्षण गर्ने भनिए पनि प्राविधिकको सुझावका आधारमा सबै सांसदको परीक्षण गर्न लागि उनले बताए। सभामुख अग्नि सापकोटा, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, पूर्व सभामुख सुभाष रेङमाङ, मन्त्रीहरू लगायत सांसदहरूको स्वाब संकलन गरिएको छ। रिपोर्ट शुक्रबार बिहानसम्म आउने बताइएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि सावधानी स्वरूप लकडाउन सहितका उपायहरू अपनाइएका छन् र संक्रमितको उपचारका लागि अस्पताल तयार गरिएका छन् भने स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा छन्। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा कोरोना भाइरसको संक्रमण भएकाहरूको उपचारका लागि विशेष व्यवस्था गरिएको छ। त्यहाँ भर्ना हुने संक्रमितलाई अत्याधुनिक रोबोटले सेवा प्रदान गर्ने व्यवस्था गरिएको सहसेनानी डाक्टर प्रणय कार्कीले जानकारी दिएका छन्। आइसोलेसन वार्डमा भर्ना हुने कोरोना भाइरसबाट संक्रमितको सेवामा खटिने रोबोटलाई 3वटा कामका लागि प्रयोग गर्ने गरी तयार गरिएको छ। दैनिक औषधि प्रदान गर्न, डाक्टर र बिरामीको संवाद तथा बिरामीलाई खाना प्रदान गर्न रोबोटको प्रयोग गरिने डाक्टर कार्कीले बताए। रोबोटको प्रयोगले पीपीको खपत कम हुने र अरू अत्यावश्यक परेका ठाउँमा प्रयोग गर्न मिल्ने उनले बताए। छाउनी अस्पताललाई यी रोबोटहरू महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले उपलब्ध गराएको हो। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसका कारण उत्पन्न विश्वव्यापी सङ्कटका बीच नेपालका लागि आउने दिनहरू कठिन हुन सक्ने चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार नियमित ब्रिफिङका क्रममा समयमै पर्याप्त कामहरू गर्न नसके आउने दिनहरू कठिन बन्न सक्ने संकेत गरेका हुन्। अस्पतालहरूमा उपचारको उचित व्यवस्थापनको काम भइरहेको जानकारी दिँदै डाक्टर देवकोटाले मन्त्रालयले परीक्षणको दायरा बढाउने प्रयास गरिरहेको बताए। नेपालमा बितेको 24 घण्टामा कोरोना भाइरसका थप संक्रमित फेला नपरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित भई निको हुनेको संख्या 13,07,737 पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर हालसम्म कोरोना भाइरसबाट 38,36,209 जना संक्रमित बनेका छन् भने यसबाट मृत्यु हुने पनि 2,65,366 पुगेका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको संख्या 12,63,224 पुगेको छ। यस्तै यसबाट मृत्यु हुनेको संख्या पनि अमेरिकामा 74,809 पुगेको छ। इटालीमा यसबाट ज्यान गुमाउनेको संख्या 29,684 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 2,14,457 रहेको छ। यस्तै स्पेनमा मृत्यु हुने 25,857 र संक्रमितको संख्या 2,53,682 पुगेको छ। फ्रान्समा संक्रमित 1,74,191 जना तथा मृत्यु हुने 25,809 रहेका छन्। बेलायतमा संक्रमित 2,01,101 रहेका छन् भने मृत्यु हुनेको संख्या 30,076 रहेको छ। यता छिमेकी मुलुक भारतमा पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 53,045 पुगेको छ। भारतमा कोभिड-19बाट मृत्यु हुनेको संख्या पनि 1787 पुगेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।